प्राइज they, तिम्रो
price
उपहार
उपहार तिमीलाई भयो, त्यो भाइलाई यस्तो धोका नदेऊ जिन्दगीमा, तिमीले धोका यस्तो भाइलाई चाहिँ नदेऊ। भाइले पनि अब भाइलाई पनि भन्छु, सजनालाई कहिल्यै जिन्दगीमा दुःख नदिनु, मेरो यो सजेसन भाइको लागि।
तपाईँले त दियो दियो,
र सजनाले कपडा माग्दै थियो, त्यस्तै अब पुऱ्याउनु सकिएन। अब इटालीमा अब छोडेको बुढीलाई अलिकति मन पनि लागेन, र पनि अब तिम्रो कपडा जलाउँ भनेर राखेको र
कपडा राखौँ राखौँ लाग्यो होला नि त, कान्छी श्रीमतीको जता सुँग्दा पनि उतै माया लाग्छ।
होइन हो।
मलाई दुःख मन छैन, तिमी खुसी भएर बाँचो, खुसी भएर हिँड, दुःखी नहुनु। मेरोमा जस्तो दुःखी थियौ नि त्यस्तो दुःखी नहुनु, खुसी भएर तिम्रो भनेर मैले दिएँ।
तपाईँ त कान्छी श्रीमती ल्याएर त
अब भरे अब अहिले लगेको के भाइले भनौँ न, अनि यो सोझी लिम्बूको दिदी हो कि क्या हो, एउटै अनुहार छ भन्ने भन्दै थियो अरे, हो कि होइन?
अनि यस्तो एकछिन यसो
कस्तो अवस्थामा भेट्नुभयो त? अब हामीले त अब प्रहरीबाट खोजी गर्नुभएको थियो इटहरी इलाम होइन, कसरी भेट्नुभयो त तपाईँले यसरी
अगाडि तान्नु
अब अनलाइन अब यो ऊबाटै
बताइदिनु?
ल देवेन्द्र दाजु र बाजेको लगाइदिनु त
मिडियाबाटै थाहा भयो, मिडियाबाटै नै पक्राउ परेको हो। अब मिडिया अब खास गरी अब पुलिस प्रशासनबाट त्यही दिएको थिएँ भोलि आमा, उहाँबाट भएन र अनलाइनबाट नै अब भनौँ न
उता बाजे र
त्यो ठाउँमा
मिडियाबाट
मिडियाबाट गएर त्यो ठाउँमा त यस्तो ठाउँ रहेछ, जिन्दगीमा नपुग्ने ठाउँमा पुग्यो। यो पनि सजनाको किस्मतले गर्दाखेरि किस्मत मेरो पनि राम्रै छ भन्नु पऱ्यो अब है। त्यस्तो ठाउँमा पुग्यो, राम्रो ठाउँमा पुग्यो।
घुम्न पाइयो भन्नुहुन्छ।
अब जो जो भाइले लानु भएको छ त्यसलाई राम्रो गर्नुहोस्, सजनालाई राम्रो उपहार एकदम राम्रो गर्नुहोस्।
उपहार होला तपाईँ।
सजनाले पनि त्यसलाई दुःख नदिनु, सजनाले मलाई जस्तो नफसाउनु, खुसी भएर बस्नु, खुसी भएर बाँच्नु, त्यही म खुसी लाग्छ। तिमी खुसी नै म खुसी।
अनि 17-18 जोर
र सबै अब जति कपडा तिमीले आधीमा आधी चाहिँ लगेछौ नै, राम्रो राम्रो नयाँ नयाँ चाहिँ त्यो ठिक छ, अरू कपडा पनि छ, त्यो पनि दिउँ भन्दै थिएँ। अब डराउनु पऱ्यो भनेको भए फेरि मन लागेर डराएको छुइनँ। अब के गर्ने, अब त्यो हेरौँ भोलि पर्सि।
कति छ?
त्यसै
एक बाकस छ अब?
खै टन्नै छ अहिले देखाउने।
अब एक प्रकार छैन, त्यहाँ छ जुत्ताहरू 8-9 पेयर होला, कतिवटा लगायो जुत्ता, नयाँ नयाँ जुत्ता छ। अब तिमी आउँदाखेरि 2 पेयर कपडा लिएर आएको थियौ, यहाँ आएर जो जो किन्यौ राम्रै भयो, मसँग थियो किन्यौ, कोही फरक परेन।
ए बहादुर हुनुपर्छ त, लाहुरेको बहादुर।
म त तिमीलाई सजनालाई मैले घर जिम्मा दिएको थिएँ, पुरा घर जिम्मा दिएको, पुरै म भरोसा तिम्रो भरोसामा हिँड्थेँ।
यस्तो छ हेर कान्छी
तर त्यो भाइले पनि भरोसा गर्नु नगर्नु आफ्नोमा छ, मैले त भरोसै गरेको।
बच्चा छोरी बच्चा
जेठी श्रीमती अब हिँड्नु लाग्यो ल,
र अब
बच्चा न
जानु हुन्छ हुन्छ, यता बस्नु।
जेठी श्रीमतीमा त्यही हो, अब के गर्ने, अब किस्मतले हो, आफ्नो आफ्नो किस्मत।
आफू उठ्ने बेला भएको बच्चा।
मेरो जेठी पनि भगवान्
कसरी खासमा तपाईँको परिवार यसरी के भयो अरे सुरुमा? यसरी उहाँको सुस्त मनस्थिति भयो, तपाईँहरूको पनि त्यस्तै भयो।
मेरो खास बिग्रिनुको कारण मेरो जेठी बुढी यति भगवान् जस्तो मान्छे हो। खास गरी अब मेरो छोरा
बुवा खुट्टा तल झार्नु।
काठमाडौँमा आइस्टन सात दोकानमा आइस्टन कलेजमा hostel in charge, college in charge, लेक्चरर एउटै छोरा
एउटै छोरा, एउटै छोरा।
थियो, गर्दै थियो। र कोरोनाको टाइम थियो त्यति बेला। अब आजकलको केटाहरू रक्सी खान्छ, रक्सी खाइदियो होला, अब भयो।
जे भने एउटा
अब जेन्डिस थिएछ, त्यसलाई थाहा भएन, जेन्डिस हुँदाखेरि रक्सी खाँदाखेरि त्यसको मुटु कलेजो नै गऱ्यो। र त्यसलाई बचाउनु लागि मैले गएँ, यहाँबाट 1.5 करोड जम्मा गरेको मैले पैसा, 1.5 करोड जम्मा हुँदै 100मा 95% मात्रै हुन्छ भनौँ। र पनि गरेको एउटा मनको सन्तोकको लागि एउटै छोरा गरेको थिएँ।
एउटै छोरा
तर अब डायलिसिस गर्दाखेरि अहिले बेलुकादेखि बिहानदेखि लिएर भोलि बिहानसम्म गर्दाखेरि 1,95,000सम्म खुद बिल छ मेरोमा खर्च भयो। र पनि 14 दिन राख्दा पनि त्यो ऊ भएन, लास्टमा त्यो भयो। उतातिर
एकै दिनमा आयो नि छोरी पनि
एकै दिनमा त्यसै दिन असार माघ 5 गतेको दिन, योभन्दा 4 वर्ष पहिला, 5 वर्ष पहिलाको माघ 5 गतेको दिन छोरालाई त्यहाँबाट लास निकालेर बाहिरमा निकालेको थिएँ। छोरीको फेरि विजयपुर हस्पिटलमा छोरीले त छोडेर गए भनेर मेरो दिपा राख्यो छोरी। छोरी धेरै राम्रो बाठी थियो, छोराभन्दा धेरै चलाक बाठी मेरो छोरी दिपा। यो धेरै त्यस्तो छोरी मान्छे भेटेको पनि छुइनँ। अब पश्चिमदेखि पूर्वदेखि पश्चिमसम्म लिङ्क थियो।
त्यो ताप्ले जुङ ताक्टो घोचो सबै लिन्थ्यो त्यसको। यति राम्रो त्यस्तो छोरी त मैले देखेको छुइनँ अहिलेसम्म।
के काम गर्थ्यो जागिर चाहिँ?
त्यति टोकेर जागिर गर्थेन, होटल खोलेको थियो तल, लज थियो 1,25,000 लजको भाडा मात्रै थियो यो तल इटारीमा।
यसरी आधी घन्टाको बिचमा एउटा छोरा एउटा छोरी गुमाइदिनु भयो।
आधी घन्टाको बिचमा गुमियो। अनि त्यसकारण त्यो अब मम्मी पनि अब बुढिया भनौँ न, बुढिया पनि त्यसैको उसले गर्दाखेरि लाटो न बाटो भइदियो।
त्यस कारणले मम्मी नि यस्तो हुनुभयो,
अहिले सबै कुरो गुमायो।
तपाईँले पनि यस्तै भयो।
मेरो जेठी बुढिया सबभन्दा भगवान् जस्तो लाग्थ्यो। मेरो जेठी बुढिया राम्रो भइदिएको, अझै पनि राम्रो भइदियो भने मलाई अझै दुःख पाउँदैन जस्तो लाग्छ। जेठी बुढाले 8-10 लाख रुपियाँ पैसा राखेर बस्ने मान्छे हो, व्यवहार गर्ने मान्छे हो। म उसँग पैसा लिँदिनँ, उसले दिने गर्ने थियो। तर अहिले उपचार गर्दैछु, उपचार अहिले लाग्दैन भनेर भन्दैछ।
उपचार गर्दै हुनुहुन्छ कि हुनुहुन्न?
हिजो अस्ति पनि लगिनँ बिरामीको, लाग्दैन भन्दैछ सबै कुरो।
लगेको लगै हुनुहुन्छ, हिजो अस्ति लड्दैछ सानीमा
र उहाँलाई तपाईँले बोलेको केही बुझेको छैन होइन?
र समस्या मेरो यस्तो भएर अब यो सजना लिम्बूलाई मैले फकाएको पनि होइन, सानीमै हुन्छ, उही आफै म गर्छु, पढी त्यति पढेको मान्छे भनेर चाहिँ लिएर आएको, आफै गर्छु, मेरो घर हेर्छु भनेर लिएर आएको, मैले लिएरै आएको हो। तर अहिले यसरी मलाई जिन्दगी,
जिन्दगी कटाउनु भनेर ल्याएको र तपाईँको जिन्दगी चाहिँ कटाइदियो,
मेरो चाहिँ जिन्दगी चाहिँ रोगै लगाइदियो भनौँ न, अब रोगै
चाटे
घटाइदियो, खटाइदियो भनौँ न, खटाइदियो।
लगाइदियो। म 6 किलो सजना लिम्बूलाई भन्छु 6 किलो घटेछु तिम्रो खोजीमा गर्दाखेरि राम्रै गऱ्यौ।
ए ला, कान्छी श्रीमतीको मायामा 6 केजी अझै घटिसक्नुभयो।
तर अहिले तिमीलाई तिमी अहिले पनि म भन्छु त्यो भाइलाई, म भाइलाई एउटा मैले त्यो के
माया त
माया गर्नुहुन्छ ज्वाइँ,
भन्नु अब
अझै माया रहेछ,
माया छ क्या,
माया भएर
अझै माया रहेछ।
धेरै माया छ।
भएन, माया लागेर
कान्छी
कपडा जलाउँ भन्दा नि,
भएन, तर
श्रीमतीलाई भेटेर पनि हामीले
कपडा जलाउँ भन्दा ज्वाइँ मान्नै हुन्न।
अब
कति माया, अझै माया रहेछ।
होस् राखौँ राखौँ लागेको ज्वाइँलाई।
त्यस्तै भयो। र अब के गर्ने, त्यो किस्मतै हो त्यस्तो, आफ्नो आफ्नो किस्मत।
हो, अझै झनै रुइसक्नुभयो त।
सजना तिमीले त्यो भाइलाई धोका नदेऊ। अब मान्छेलाई धेरै धोका दिँदै गएछौ, मलाई थाहा थिएन। मलाई त यो 10 मनमा एक पनि थिएन। तिमी घर जिम्मेवारी दिएर बसेको मान्छे हो, मैले दिएको मान्छे हो। तिमी मेरो घर, यो घरबाट लास निस्किन्छ, म त्यसो निस्किन्न भन्थ्यौ, तर त्यो होइन रहेछ।
लास्ट त
अब छोरी मान्छेको अब दुईवटा मुख हुन्छ भने त्यस्तै भयो।
कता कता हुँदो रहेछ दुईटा मुख चाहिँ।
ऊ त्यस्तै भयो। तिमीले कुन मुखले बोल्यौ, अब के गर्यौ है, अब तिमी जान्दछौ। तिमीलाई म त्यही हो, मेरोबाट सजेसन के दिन सक्छु र अब अरू त। अब
जे नि उहाँलाई त स्याहार्दै रहेछ नि त जेठी श्रीमतीलाई पहिला त।
पहिला धेरै राम्रो गरे, धेरै राम्रो।
अब अहिले त काम गर्नु राखेको छ, अहिले त काम गर्नु राख्नु भएको छ नि हाम्रो ज्वाइँले।
मलाई हस्पिटल जाँदाखेरि मेरो घरमा हुँदाखेरि बस्दाखेरि धेरै म सन्तोक थियो। अब अकल ठेकल त हुन्थ्यो, तर त्यो मैले सोचेको थिइनँ तिमीले दुश्मन गरेछौ, ठिकै छ त्यसमा। तर मैले धेरै राम्रो सोचेको थिएँ, तिमीले मलाई खाना जबरजस्ती खुवाउँथ्यौ, हस्पिटल जाँदा धेरै उपचार गर्थ्यौ, उसले सबै जेठी श्रीमतीको लुगा धुन्थ्यौ, गऱ्यौ।
जेठी श्रीमतीको सबै काम गर्थ्यो,
अब मलाई हकार्थ्यौ, जेठी श्रीमतीले हगु क्या भन्थ्यौ, तिमी नै आफै धुने हेर न भन्थे। अब मजाकको कुरो हो, अब तिमीले नै भन्थ्यौ होइन भने अब यो भिडियो हेर्छौ होला, तिमीलाई नै भने तिमीले हेर न, अब हगेको छ कि छैन भने तिमी लुगा धुने नुहाइदिन्थ्यौ, राम्रै गर्थ्यौ। मैले नराम्रो गर्छ भन्नुभयो, म खुसी नै थिएँ।
खुसी हुनुहुन्थ्यो त। तर तपाईँ अलिकति चर्को बोली हुनुहुन्थ्यो अरे।
र मेरो बोली चाहिँ चर्कै हो, अब तिमीलाई थाहै छ। अब त्यो मेरो भन्दा तिम्रो बोली चर्को झन्, सजनाको झन् चर्को, उल्टो खाने खोज्थ्यो, निचोरेर नै मलाई मारो झन् नै।
खुट्टा
ए
र अब त्यस्तै हो, अब
खुट्टा पनि ठुल्ठुलो, ज्यान पनि ठुल्ठुलो।
त्यस्तो गर्ने। अब किनभने अब लाइक मैले नराम्रो गरेको थिइनँ हो।
खुट्टा त हात्तीको जत्रो छ,
अब बाहिरबाट
हात्ती जत्रो छ खुट्टा त।
अब कान्छी श्रीमतीलाई तपाईँले भेटिसकेपछि के के फिर्ता गर्नुभयो?
बुढाबुढीमा त भन्दा भन्ने हुन्छ नि। अब कान्छी श्रीमतीलाई अब भनौँ, अब माया लाग्यो सुन चाहिँ अब पहिला त जोसमा के के भने हो, तर अब फेरि भन्यो मैले दुःख गरेँ यति छोडिदेऊ भन्यो। अब म पनि माया लाग्यो छोडिदेऊ भन्यो, मैले छोडिदिएँ। तिमीले 4.5 तोला सुनमा तिमीले 3.5 तोला सुन पनि अलिक छैन होला लकेट, अब मेरो नामकै बनाउँछु भनेर नामकै बनायो। अहिले त्यो लकेट चाहिँ मेरो नाम टी लेखेको छ, मेरो नामको बनाउँछु भने अहिले त्यो टी लेखेको त्यही मान्छेले के लेखेको उसको बुढाको नाम मेटाउँछु भने तिम्रो त्यो लकेट चाहिँ बेचेर खाइदेऊ कि अब के गर्यो है।
लकेट पनि टी लेखेको छ, टी टी खोक्छ।
अब तिमीले औँठी बनाएको लाग्छ, त्यो सानो औँठी छ नि, त्यो लकेटको औँठी बनाएको हो, त्यो लगाएको थियो नि त्यस दिन आउँदाखेरि, मलाई थाहा छ। अब पहिला चाहिँ सुन सबै बेचेर खायो, खर्च दिएन। खर्च तिमीलाई कमी दिएको गरेको थिइनँ, तिमीलाई कोही कमी गरेको थिएन। तर त्यस्तै त्यस्तै गरेर परिस्थितिले गर्दाखेरि तिमी के चिन्थेनौ, पैसा भनेपछि पैसा चिन्थेनौ, तिमीले चिन्थेनौ, पैसा कपडा किनिहाल्ने सबै कुरो
ए
अब चाहिँ
गर्ने।
होइन, पैसा
चिन्नु पैसा अब चाहिँ
तर अब
चिन्दैन थियो र
पैसा त चिन्ने हो, पैसा भन्नु के किनिहाल्नु पर्ने कि त खाइहाल्नु पर्ने।
होसै खुस्किने।
अब तिमी अब माथि तेह्रथुमबाट आउँदाखेरि बिहार भिजाइराख्नु, मासु ल्याइराख्नु भन्दाखेरि मैले 6 बोतल बिहार भिजाएर मासु पकाउँछु भनेर म पकाउँछु भनेर आएर पकाएर रातभरि खाँदै बसेको, अझै पनि त्यसै गर। त्यहाँ पनि भाइले पनि त्यसै खुवाउनु, 6 बोतल बिहार रातभरि आएर म त सुतिहाल्थेँ। अब मासु पकाएर खाने मान्छे, अब अहिले पनि खाऊ तिमी, जिन्दगीभर खाँदै लैजाऊ, गर्दै लैजाऊ, खुसी लाग्छ। तिमी खुसी भएको म चाहन्छु, हेर्न चाहन्छु।
हेर्नु चाहनुहुन्छ?
अब हेर्नु त त्यस्तै हो, सुन्नु पऱ्यो खबर।
राम राम।
दुखी भएर मागेर हिँड्दा पनि दिनुहुन्छ अरे ज्वाइँले, माग्दा नि दिनुहुन्छ अरे,
दुखी भएर म अब
अब दुखी भएर हिँड्यो भने दिने।
माग्दा दिनुहुने ज्वाइँ।
दुखी भएर त अब त्यो मिल्दै मिल्दैन। समाजले पनि मलाई कस्तो भन्छ, पहिलाको छोडेर गएको बुढीलाई पनि माया गर भन्छ, मेरो पनि इज्जत छ नि अलिकति। तर मैले कान्छी बिहा गरेपछि इज्जत धेरै डाउन हुँदैछ। तिमीलाई गरेँ इज्जत धेरै डाउन भयो, धेरै डाउन भयो। तिमीलाई पनि थाहा छ मलाई के के गर्यो यहाँ, के के गर्यो भन्ने कुरो सबै कुरो डाउन छ। म केशप्रसाद राई भनेपछि यो ठाउँमा मलाई मान्थ्यो नै। अब धेरै ठाउँमा म पनि ऊ बसेको मान्छे हो, अफिसतिर, भुपुतिर, यायोकातिर यस्तो म गरेको मान्छे मान्थ्यो।